पथरीमा पनि हर्क साम्पाङज्यू आउनुहुन्छ भनेर त मैले सोचेको पनि थिइनँ। धरानको मेयरले सुरुवात गर्नुभएको श्रम संस्कृतिको उदाहरणलाई पछ्याउँदै हामी पथरीका बासिन्दाहरूले पनि प्रत्येक शनिबार श्रमदान सुरु गरेका छौँ।
हुनु त मलाई देशको राजनीति पार्टी सम्बन्धी इन्ट्रेस्ट नभएको कारणले त्यस्तो विधि ज्ञान पनि छैन, तर देशको अवस्थालाई निहाल्दाखेरि चाहिँ त्यत्तिकै टुलु टुलु हेरेर बस्न सकिँदैन क्या। अब चाहिँ हामीले भित्री आँखा खोलेर अन्धकारलाई चिर्ने समय आएको छ। यस्तो बिग्रिएको, भत्किएको, भ्रष्टाचारले भरिपूर्ण भएको अनि सुशासन नभएको देशलाई चाहिँ म बनाउँछु भनेर अघि बढ्नुहुने व्यक्ति चाहिँ केवल हर्क साम्पाङज्यू मात्र हो जस्तो लाग्छ।
छ है। अझै
पनि हामीहरू चाहिँ एक छाक मासु भात र पेट्रोलको पछाडि कुदिराख्यौँ भने चाहिँ हामी जस्तो मूर्ख त यो संसारमा कोही पनि हुँदैन जस्तो लाग्छ। प्लस हामी पछि आउने भावी पुस्ताले त विकासको नाममा के नै देख्लान् र ती जेन-जीहरूले गरेको बलिदान समर्पणको अर्थ के नै भयो र?
अनि
अब परिवर्तन चाहिँ हामीबाटै सुरु गर्नुपर्छ। हामीले गरेन भने कसले गर्ने? यस्तो टन्टलापुर घाममा पनि हामीले चाहिँ नाच्दै गाउँदै श्रमदान गरेका थियौँ अनि कति पनि गलेको महसुस भएन, किनभने यो चाहिँ श्रमदानको उपहार हो जस्तो लाग्छ। अनि जसले बाटोमा मेवाहरू, फलफुलहरू, उखुहरू, दालहरू रोप्नु भएको थियो नि साथीहरू, त्यो चाहिँ सरकारी जग्गा भएको कारणले हामीले चाहिँ फाड्नु पर्ने भयो। अनि फाडेर चाहिँ त्यत्तिकै फ्यालेनौँ कि हामीले चाहिँ खायौँ पनि है साथीहरू। न दसैँ न तिहार, के को सरसफाइ, के को फडानी हो भनेर चाहिँ हाम्रो छुच्ची बोजू रिसाउँदै हुनुहुन्थ्यो। तर पछि हाम्रै लागि पो रहेछ भनेर उहाँले पनि बुझ्नुभयो। अनि चाहिँ हाम्रो खाजा खाने बेला भएको छ। भोक चाहिँ एकदमै धेरै लागेको थियो, त्यही माथि चटपटे झन मिठो थियो। मैले त थप्पी थप्पी खाएँ साथीहरू। अनि सबैजनाले खाँदै हुनुहुन्छ। यसरी सँगै बसेर खाँदा त मिठो पनि हुँदो रहेछ।
भोलि चाहिँ हाम्रो पथरीमा हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ भन्ने कुरा सुनियो, तर हो कि होइन भन्ने कुरा चाहिँ स्पष्ट नै थिएन। तर साँच्चीकै उहाँ चाहिँ 10 मिनटको लागि भए पनि हाम्रो पथरीमा आइदिनु भयो।
मैले
चाहिँ उहाँलाई प्रत्यक्ष रूपमा भेट्ने अवसर पाएको थिइनँ अनि आज चाहिँ त्यो अवसर पाउँदै थिएँ नि त, त्यसैले म एकदमै धेरै एक्साइटेड थिएँ। फाइनली उहाँको इन्ट्री पनि भइसकेको छ। अनि guys, what a man, what a question. साँच्चै नै उहाँ जस्तो नेता त मैले आजसम्म देखेको छुइनँ। यति हम्बल, यति डाउन टु अर्थ भनिन्छ नि, मनमा पाप नहुने मान्छेले फ्ल्याङफ्लुङ बोल्छ हो, त्यस्तै लाग्यो साथीहरू। मलाई त यति धेरै पोजिटिभ एनर्जी, यति धेरै पोजिटिभ भाइब्स आएको थियो कि साँच्चै ओ my God, साँच्चै असल मान्छेको एनर्जी चाहिँ असलै हुँदो रहेछ क्या साथीहरू।
ल।
अब श्रम गरिराख्नको लागि चाहिँ धरान जानु पर्दैन, हाम्रो पथरीमा पनि सुरु भइसकेको छ। जो पनि आएर श्रम गर्न सक्नुहुनेछ। देशको लागि एक मुठी माटो भए पनि उठाऊँ है गाइस। Bye bye guys.